Hello everyone, welcome to my channel. आज चाहिँ मैले कन्सेप्ट अफ डिजिजको बारेमा चाहिँ यहाँ कुरा गर्नेछु र यो डिजिजको कन्सेप्ट चाहिँ कम्युनिटी हेल्थ नर्सिङमा एकदमै इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ हामीले डिजिज पोर्सन पढ्नुभन्दा अगाडि डिजिज कसरी इभोल्युसन भयो, केलाई डिजिज भन्ने भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ। कन्सेप्ट अफ डिजिजको कुरा गर्नु पर्दाखेरि चाहिँ डिजिज भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ यहाँ मेन्सन गरिएको छ। डिजिज भनेको चाहिँ एउटा यस्तो कन्डिसन हो जसमा चाहिँ हाम्रो बडी चाहिँ इम्पेयर्ड हुन्छ। इम्पेयर्ड हुनु भनेको चाहिँ बडीले चाहिँ राम्रोसँग काम गर्न सक्दैन, हेल्दियर स्टेटबाट टाढा हुन्छ, हाम्रो ह्युमन बडीमा चाहिँ अल्टरेसन आउँछ र जसको कारणले गर्दाखेरि हाम्रो सेल्स, टिस्यु, अर्ग्यान्स होइन, जुन कुरामा चाहिँ अल्टरेसन आएको छ त्यसैको जुन मेजर फङ्सन छ त्यो मेजर फङ्सन गर्न नसक्ने अवस्थालाई चाहिँ डिजिज भनेर भनिन्छ। फर इक्जाम्पल, जस्तो हामीले नर्मली कुनै पनि प्रब्लम नहुँदाखेरि चाहिँ युरिन मजाले पास गर्न सक्छौँ, तर युरिनरी इन्फेक्सन भएको अवस्थामा चाहिँ हामीलाई युरिन पास गर्नको निम्ति चाहिँ के हुन्छ त, बर्निङ मिक्चुरेसन होइन, पिसाब पोल्ने हुन्छ, अनि त्यसै गरी चाहिँ पिसाब चाहिँ कम्प्लिटली भोइड गर्न सकिँदैन, डिस्कम्फोर्ट हुन्छ होइन, फिभर आउन सक्छ, यस्ता खालका सिम्टम्सहरू देखिन्छन्। तर जब चाहिँ हामी नर्मल मान्छेमा चाहिँ त्यस्तो सिम्टम्सहरू देखिन्छ त देखिँदैन, तर कुनै डिजिज, कुनै इन्फेक्सन भइसके पछाडि चाहिँ बडीमा चाहिँ के हुन्छ त, त्यस्ता खालका सिम्टम्सहरू हुन्छन् जुन किडनीले नै अब चाहिँ आफ्नो रुटिन नर्मल फङ्सन गर्नु पर्थ्यो, त्यो नर्मल फङ्सन गर्नको लागि चाहिँ त्यहाँ इन्टरप्सन भइदिन्छ, त्यो कन्डिसनलाई नै डिजिज भनेर भनिन्छ। यहाँ डिजिज फिजियोलोजिकल र साइकोलोजिकल डिसफङ्सन भनेर भनेको छ। फिजियोलोजिकल भन्नाले हाम्रो बडी फङ्सनमा हुने डिस्टर्बेन्सले गर्दाखेरि हुने कन्डिसन डिजिज भयो। साइकोलोजिकल भन्नाले हाम्रो मेन्टल, इमोसनल थट प्रोसेसमा चाहिँ अल्ट्रेसन भयो भने चाहिँ त्यो अर्को चाहिँ के भयो त, त्यसलाई चाहिँ डिजिज भनेर चाहिँ भनिएको छ। इकोलोजिकल पोइन्ट अफ भ्यूबाट चाहिँ डिजिजलाई कसरी डिफाइन गरेको छ त भनेर भन्दाखेरि कुनै पनि इन्भाइरोमेन्टल फ्याक्टर्समा माल एडजस्टमेन्ट हुनुलाई नै डिजिज भनेर भनेको छ इकोलोजिकल पोइन्टले। अब इन्भाइरोमेन्टल फ्याक्टर्स भन्नाले चाहिँ एयर पोल्युसन, वाटर पोल्युसन होइन, त्यसमा डिसब्यालेन्स भयो भने के हुन्छ त, डिजिज कज हुन्छ। Sociological point of view, sociological point of भ्यूले चाहिँ डिजिज भनेको चाहिँ सोसाइटीमा हुने फेनोमेननहरू हुन्छन्, ती फेनोमेनन सोसाइटीका स्ट्रक्चरहरू हुन्छन्, त्यसबाट जुन हुने बिहेभियरल डिसअर्डर अथवा चाहिँ अन्य डिसअर्डर्सहरू छन् त्यसलाई नै डिजिज भनेर चाहिँ भनेको छ होइन। त्यसपछि हामी जान्छौँ कन्सेप्ट अफ कजेसन भनेर चाहिँ। यसमा चाहिँ डिजिज कज हुने कन्सेप्टहरू चाहिँ लुइस पास्चरभन्दा अगाडि थुप्रै आइसकेका थिए। तीमध्येका थ्योरीहरू चाहिँ यहाँ तल दिएको छ, जस्तो super natural theory of disease भनेर छ। यो सुपर नेचुरल थ्योरी अफ डिजिजले चाहिँ डिजिज कजेसन कसरी हुन्छ भनेर भनेको छ त भन्दाखेरि यसमा चाहिँ डिजिज जहिले पनि भगवान्को चाहिँ सरापले गर्दाखेरि हुन्छ, एभिल स्पिरिटले, डिभाइन पनिसमेन्टले गर्दाखेरि डिजिज कजेसन हुन्छ भनेर भनेको छ सुपर नेचुरल थ्योरी अफ डिजिजले। त्यसपछि थ्योरी अफ ह्युमर्सले डिजिज कसरी कज हुन्छ भन्ने कुरालाई चाहिँ हाम्रो बडीमा चाहिँ बडी फ्लुइडहरू हुन्छन्, ती बडी फ्लुइडमा चाहिँ ब्लड, फ्लेगम होइन, फ्लेगम भनेको चाहिँ थिक म्युकस जुन चाहिँ लङ्सबाट थ्रोटबाट निस्केका म्युकस हुन्छ त्यसलाई चाहिँ फ्लेगम भनेर भन्छ। येल्लो बाइल, ब्ल्याक बाइल जस्ता बडी फ्लुइडहरू हुन्छन्, ती बडी फ्लुइडमा चाहिँ डिसब्यालेन्स भयो, ज्यादै भयो, कम भयो भने चाहिँ त्यसले चाहिँ हामीलाई के गर्छ त, हाम्रो हेल्थलाई चाहिँ इम्पेयर गर्छ र डिजिज कज गराउँछ भन्छ थ्योरी अफ ह्युमर्सले होइन। अब ती बडी फ्लुइडको चाहिँ कम हुँदाखेरि चाहिँ त्यसले हामीलाई पेन गराउँछ, बढी हुँदाखेरि त्यसले हामीलाई हर्ट गर्छ र ब्यालेन्स हुँदाखेरि चाहिँ हामीलाई चाहिँ हेल्दी बनाउँछ भनेर भन्छ यो थ्योरीले। थ्योरी अफ कन्टेजियनले चाहिँ डिजिज कज कसरी गराउँछ भन्ने कुरालाई चाहिँ मेन्सन गरेको छ भन्दाखेरि चाहिँ अब कुनै पनि डिजिज चाहिँ कज हुने भनेको चाहिँ कन्ट्याक्टमा गयो भने, जस्तो कुनै पनि फिजिकल कन्ट्याक्टमा कुनै अब्जेक्ट छोयो अथवा चाहिँ कुनै एयरसँग चाहिँ फिजिकल्ली कन्ट्याक्ट भएको छ भने त्यसबाट चाहिँ के हुन्छ त, त्यो डिजिजको सिड चाहिँ आउँछ र त्यो मान्छेको शरीरभित्र पसेर हुन्छ र मल्टिप्लिकेसन हुन्छ र त्यस पछाडि चाहिँ एउटा पर्सनदेखि अर्को पर्सनमा चाहिँ ट्रान्सफर हुन्छ भनेर भन्छ यो थ्योरी अफ कन्टेजियनले। त्यसपछि आयो miasmatic theory of disease. Miasmatic theory of डिजिजले चाहिँ हाम्रो इन्भाइरोमेन्टमा भएका इन्भाइरोमेन्टल फ्याक्टर्सहरू जुन रोटेन थिङ्सहरू, सडे गलेका कुराहरू हुन्छन्, ब्याड एयर हुन्छन्, त्यसले चाहिँ डिजिज कज गराउँछ है भनेर भन्छ मियाजमेटिक थ्योरी अफ डिजिजले। अनि त्यस थ्योरी अफ स्पोन्टेनियस जेनेरेसनले चाहिँ डिजिज कज चाहिँ कसरी गर्छ त भनेर भन्दाखेरि जति पनि non living matter, inanimate object, non living थिङ्सहरू छन्, ती नन लिभिङ थिङ्सबाट चाहिँ डिजिज चाहिँ आफसे आफ हुन्छ भनेर चाहिँ जेनेरेट हुन्छ भनेर चाहिँ थ्योरी अफ स्पोन्टेनियस जेनेरेसनले चाहिँ भनेको छ। अब यसलाई चाहिँ डिस्प्रुफ गरेका छन् लुइस पास्चरले 19th सेन्चुरीमा होइन। 19th सेन्चुरीमा लुइस पास्चरले माइक्रोब्स एजेन्टले गर्दाखेरि डिजिज कज गराउने हो, यानि कि इनएनिमेट अब्जेक्ट, नन लिभिङ थिङ्सले गर्दाखेरि चाहिँ डाइरेक्टली चाहिँ डिजिज हुन्छ भन्ने चाहिँ छैन भन्ने कुरालाई चाहिँ फाइनल डिस्प्रुफ चाहिँ लुइस पास्चरले चाहिँ 19th सेन्चुरीमा चाहिँ गरेका छन्। त्यसपछि 19th century पछाडि चाहिँ अब डिजिज कज गराउने भनेको चाहिँ माइक्रो अर्ग्यानिजमको कारणले गर्दाखेरि हो, त्यसको मेन कारण चाहिँ बायोलोजिकल एजेन्ट हो भन्ने कुरा प्रुभ भइसके पछाडि चाहिँ के भयो त, जर्म थ्योरी अफ डिजिजको चाहिँ इभोल्युसन भयो। यसमा चाहिँ कजेटिभ एजेन्ट र डिजिज बिच चाहिँ रिलेसनसिप छ है भन्ने कुरा चाहिँ यो जर्म थ्योरीले चाहिँ प्रुभ गरेको पाइन्छ। त्यसपछि अर्को कन्सेप्ट आयो, डिजिज भनेको जर्म्सले मात्रै होइन, डिजिज भन्ने कुरा चाहिँ जर्म्स सँगसँगै अरू अरू फ्याक्टर्सले गर्दाखेरि पनि हुन्छ है भन्ने कुरा आयो। त्यसलाई चाहिँ हामीले त्यसपछि आएको भनेको एपिडेमियोलोजिकल ट्राइड भनेर आयो। एपिडेमियोलोजिकल ट्राइडमा चाहिँ एजेन्ट, होस्ट र इन्भाइरोमेन्ट मिलेर चाहिँ के हुन्छ त, डिजिज कज हुन्छ भनेर चाहिँ एपिडेमियोलोजिकल ट्राइडको जुन मोडल छ यो मोडलले चाहिँ भन्यो। अब जर्म थ्योरीमा एजेन्टलाई मात्रै फोकस गरेको थियो, यसमा चाहिँ होस्ट र इन्भाइरोमेन्टलाई फोकस गर्यो होइन। अब यसमा होस्ट र इन्भाइरोमेन्टलाई फोकस गर्दाखेरि एजेन्ट भनेर भन्यो, एजेन्ट भनेको चाहिँ बायोलोजिकल एजेन्ट पनि हुनसक्छ, केमिकल एजेन्ट पनि हुनसक्छ, फिजिकल एजेन्ट पनि हुनसक्छ, मेकानिकल पनि हुनसक्छ होइन, न्युट्रिएन्ट एजेन्ट पनि हुनसक्छ, जेनेटिक एजेन्ट पनि हुनसक्छ। अब बायोलोजिकल एजेन्ट भन्नाले चाहिँ माइक्रो अर्ग्यानिजमका कुराहरू आयो होइन। अब त्यसमा पनि माइक्रो अर्ग्यानिजमको इन्फेक्टिभिटी कति छ, प्याथोजेनिसिटी कति छ होइन, भरुलेन्स, डिजिजको भरुलेन्स कति छ, त्यसमा चाहिँ डिपेन्ड गर्छ एजेन्टले चाहिँ डिजिज कज गराउने नगराउने भन्ने कुरा। अब इन्फेक्टिभिटी भनेर भने मैले, इन्फेक्टिभिटी भनेको चाहिँ जब चाहिँ माइक्रो अर्ग्यानिजम हाम्रो बडीमा इन्टर हुन्छ, इन्टर भइसकेपछि मल्टिप्लिकेसन हुने कन्डिसनलाई चाहिँ इन्फेक्टिभिटी, इन्फेक्सन गरायो नि त होइन, त्यसलाई भनिन्छ भने प्याथोजेनिसिटी भनेको अब त्यो एन्ट्री भइसकेको माइक्रो अर्ग्यानिजमको चाहिँ डिजिज कज गर्ने एबिलिटी कति छ त्यसलाई चाहिँ प्याथोजेनिसिटी भनेर भनिन्छ होइन। सबै माइक्रो अर्ग्यानिजमको चाहिँ माइक्रो अर्ग्यानिजमले डिजिज कज गराउँछन् भन्ने चाहिँ छैन है। भरुलेन्स भनेको चाहिँ सिभिरिटी अफ the disease होइन, त्यो माइक्रोबियल एजेन्टले चाहिँ कति सिभिरिटीमा चाहिँ डिजिज कज गराउँछ त्यो कुरालाई चाहिँ भरुलेन्स भनेर भनिन्छ। त्यो चाहिँ बायोलोजिकल एजेन्टमा भयो। अब केमिकल एजेन्टमा चाहिँ केमिकल चिजबिजहरू जस्तो हाम्रो खानेकुरामा मिक्स गर्ने फुड एडिटिभ्सहरू पनि केमिकल हुनसक्छ, पेस्टिसाइड्सहरू हुन्छ होइन, त्यसले पनि डिजिज कज गराउँछ। अब फिजिकल एजेन्ट हुन्छ, फिजिकल एजेन्टमा चाहिँ अब हट, कोल्ड, रेडिएसन होइन, ती फ्याक्टरहरूले पनि डिजिज कज गराउने भयो। अब मेकानिकल एजेन्ट छ, मेकानिकल एजेन्टमा हामी फ्रिक्सन, हाम्रो फ्रिक्सन भयो अथवा चाहिँ चोटपटक लाग्यो भने त्यसरी पनि त्यो चोटपटकको माध्यमद्वारा पनि के हुन्छ त, त्यो एउटा एजेन्ट हुन्छ कि त्यहाँबाट चाहिँ माइक्रो अर्ग्यानिजम एन्ट्री गर्ने ठाउँ हुन्छ। न्युट्रिएन्ट एजेन्ट होइन, न्युट्रिएन्ट एजेन्टमा चाहिँ डेफिसियन्सी भयो भने पनि लो इम्युन सिस्टम हुन्छ, त्यसरी चाहिँ माइक्रो अर्ग्यानिजम छिटो चाहिँ बडीमा इन्टर गर्छ भन्ने कुरा हो। अनि त्यसपछि जेनेटिक एजेन्ट छ, जेनेटिक एजेन्टमा चाहिँ हेरिडिटरी फ्याक्टर्स एउटा फ्याक्टर्स हो, त्यो फ्याक्टर्सबाट पनि के हुन्छ, डिजिज चाहिँ कज हुन्छ भनेर भन्छ। अब होस्ट भनिसके पछाडि ह्युमन बिङ अथवा चाहिँ एनिमललाई चाहिँ बुझिन्छ होइन। अब यसको पनि विभिन्न क्यारेक्टरिस्टिक्सहरू छ जसले गर्दाखेरि चाहिँ होस्ट चाहिँ ससेप्टिबल फर डिजिजको लागि चाहिँ ससेप्टिबल हुन्छ, जसमा चाहिँ बायोलोजिकल क्यारेक्टर जस्तो एज भयो होइन, एज एल्डरली र चिल्ड्रेनहरूमा चाहिँ के हुन्छ त इम्युन सिस्टम लो हुन्छ, त्यसले गर्दाखेरि डिजिज कज हुने चान्सेस बढी हुन्छ। सेक्समा चाहिँ मेललाई चाहिँ बेनाइन प्रोस्टेट हाइपरट्रोफी जस्तो डिजिज हुन्छ भने फिमेललाई गाइनोकोलोजिकल प्रब्लम्स हुन्छ होइन। रेसमा चाहिँ थारू कम्युनिटीको पिपललाई चाहिँ सिकल सेल एनिमिया हुने गर्दछ। त्यसरी चाहिँ बायोलोजिकल क्यारेक्टरिस्टिक्सले पनि होस्टलाई चाहिँ डिजिज कज गराउन डिटरमाइन गर्छ। त्यसै गरी हाम्रो बिहेभियरल फ्याक्टर्सहरू जस्तो यदि हेल्दी बिहेभियर छ भने हेल्दी बिहेभियर्समा चाहिँ के भयो, डिजिज कज लेस हुने भयो। अनहेल्दी बिहेभियर छ, हाम्रो न्युट्रिसन प्याटर्न मिलेको छैन अनि इम्युन सिस्टम लो छ भने त्यही अनुसारले चाहिँ हामी चाहिँ के हुन्छ त susceptible for causing the disease हुन्छौँ। अनि अर्को चाहिँ सोसियो इकोनोमिक फ्याक्टर्स होइन, यो फ्याक्टर्सले पनि होस्टलाई चाहिँ डिजिज कज गराउन फरक पार्छ, जस्तो इन्कम, एजुकेसन, अकुपेसन चाहिँ ह्युमन बिङ चाहिँ के हुन्छ त एउटा ट्रायडभित्र चाहिँ पर्छ। अनि अर्को चाहिँ इन्भाइरोमेन्ट, हाम्रो फिजिकल इन्भाइरोमेन्ट जहाँ चाहिँ हामी बस्छौँ, काम गर्छौँ, यहाँको air quality, water quality, air pollution, water pollution आदि कुराहरूले गर्दाखेरि चाहिँ डिजिजलाई चाहिँ डिजिज कज गराउन कन्ट्रिब्युट गरिरहेको हुन्छ। त्यो सँगसँगै चाहिँ अब अर्बनाइजेसन होइन, अर्बनाइजेसनले गर्दाखेरि पनि डिजिज कज गराउँछ। अब कसरी डिजिज कज गराउँछ त भनेर भन्दाखेरि जति धेरै क्राउड भयो त्यति धेरै नै के हुन्छ त, यदि भेन्टिलेसन प्रपर छैन, इन्भाइरोमेन्ट सेनिटेसन मेन्टेन भएको छैन भने त्यसले चाहिँ इन्भाइरोमेन्टलाई पोल्युसन गर्छ र त्यसरी चाहिँ डिजिज कज गराउँछ। बायोलोजिकल इन्भाइरोमेन्ट भन्नाले चाहिँ त्यो इन्भाइरोमेन्टमा हुने ब्याक्टेरिया, भाइरस।
जस्ता बायोलोजिकल एजेन्टले गर्दाखेरि पनि के हुन्छ त, डिजिज कज गराउँछ। साइकोसोसियल इन्भाइरोमेन्ट, मान्छे सोसाइटीमा बस्छ, सोसाइटीका नर्म्स स्ट्यान्डर्ड्सहरू फलो गर्नुपर्ने हुन्छ, कस्टम्स फलो गर्नुपर्ने हुन्छ होइन। अनि यदि यिनी फ्याक्टर्सहरूमा अल्ट्रेसन भइदियो भने मान्छेलाई टेन्सन हुन्छ, कन्फ्लिक्ट हुन्छ, त्यसले गर्दा बिहेभियरल डिसअर्डर हुन्छ, ऊ चाहिँ मान्छे स्मोकिङ गर्न थाल्छ, ड्रग एब्युज हुन थाल्छ, अल्कोहल एब्युज, अल्कोहलिजम गर्न थाल्छ होइन। त्यसरी चाहिँ उसले चाहिँ आफ्नो बिहेभियरल डिसअर्डर्स भएर चाहिँ साइकोसोमेटिक डिसअर्डर्सहरू पनि देखिन सक्छ। त्यही भएर चाहिँ सबै जो चाहिँ टिबीमा एक्सपोज हुने जति सबैलाई चाहिँ टिबी कज हुन्छ भन्ने छैन। त्यसमा पनि के त भन्दाखेरि यदि अरू फ्याक्टर्सहरू इन्भल्भ छन् भने होइन, जसमा चाहिँ अब होस्ट फ्याक्टर्स इन्भल्भ छ, होस्ट फ्याक्टर्समा चाहिँ उसको न्युट्रिएन्ट एजेन्ट चाहिँ पुगेको छैन अथवा उसमा चाहिँ टिबीको प्रिभ्यालेन्स चाहिँ हाई हुनसक्छ, डेभलप हुनसक्छ होइन। यसरी चाहिँ फरक पर्न सक्छ। यी मोडलले चाहिँ खास अब के भन्छ त भन्दाखेरि डिजिज कज गराउने भनेको एजेन्ट होस्ट इन्भाइरोमेन्टको थ्रुबाट डिजिज कज हुन्छ। त्यही भएर चाहिँ डिजिज भनेको एजेन्टबाट मात्रै हुन्छ, होस्टबाट मात्रै हुन्छ भनेर छैन, इन्भाइरोमेन्टबाट पनि कज हुने भएको कारणले गर्दाखेरि चाहिँ डिजिज कजेसन गर्ने माध्यम चाहिँ यसबाट बुझ्न सकिन्छ र यो फ्याक्टर्सहरूलाई चाहिँ डिजिज ट्रान्समिसन यो यो कारणले गर्दाखेरि हुन्छ भन्ने कुरा पत्ता लगाएर त्यही अनुसारले चाहिँ हामीले इन्टरभेन्सन्सहरू चाहिँ गर्न सक्छौँ होइन। एजेन्ट रिलेटेड फ्याक्टर्सहरू चाहिँ हामीले पत्ता लगायौँ भने त्यसलाई चाहिँ एन्टिमाइक्रोबियल थेरापिजहरू अप्लाई गरेर चाहिँ एजेन्टलाई मिनिमाइज गर्न सकिन्छ, रिड्युस गर्न सकिन्छ होइन। होस्ट यदि कारण हो भने त्यो होस्टलाई चाहिँ भ्याक्सिनेसनहरू प्रोभाइड गरेर, न्युट्रिसनल स्ट्याटस इम्प्रुभ गरेर, हेल्दी बिहेभियर प्रमोट गरेर चाहिँ होस्टको जुन फ्याक्टर्सहरू छ त्यसलाई चाहिँ रिड्युस गर्न सकिन्छ। त्यसरी चाहिँ डिजिज प्रोन हुनुबाट चाहिँ बचाउन सकिन्छ। त्यसै गरी चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्सबाट चाहिँ डिजिज कज भइराखेको हो भने त्यो इन्भाइरोमेन्टल फ्याक्टर्सहरूलाई पनि हामीले चाहिँ मोडिफाई गर्न सक्छौँ, जसमा सेनिटेसन इम्प्रुभ गरेर, भेक्टर कन्ट्रोलहरू मेजर गरेर यसरी चाहिँ गर्न सक्छौँ। त्यही भएर चाहिँ एपिडेमियोलोजिकल ट्रायडको जुन मोडल छ, यो मोडल पनि एकदमै युज भएको मोडलको रूपमा मानिन्छ। त्यसपछि चाहिँ मल्टिफ्याक्टोरियल कजेसन अफ डिजिज भनेर चाहिँ यो चाहिँ एउटा डिजिज कजेसन गराउने चाहिँ एउटा मोडल हो, जसमा चाहिँ मल्टिफ्याक्टोरियलले पनि डिजिज कज गराउँछ र वेब अफ कजेसनले पनि डिजिज कज गराउँछ भनेर भन्छ। अब यसमा चाहिँ जस्तो एउटा डिजिज एजेन्टले मात्र डिजिज कज गराउने होइन, एजेन्ट सँगसँगै चाहिँ स्ट्रेस भयो भने त्यो दुईटा बिचको चाहिँ इन्टरेक्सन्स हुन्छ। इन्टरेक्सन भइसके पछाडि होस्ट र इन्भाइरोमेन्ट बिचमा इन्टरेक्सन भइसके पछाडि चाहिँ त्यसले के गराउने भयो, त्यो झन् डिजिजको प्रोभाबिलिटी चाहिँ हाई गराउने भयो होइन। यसरी चाहिँ मल्टी फ्याक्टर्स, एउटा मात्र फ्याक्टर्स होइन, मोर देन वान फ्याक्टर्सले गर्दाखेरि चाहिँ डिजिज कज गराउँछ भनेर भन्छ। त्यही भएर चाहिँ यस्तो मल्टी फ्याक्टरलाई पनि नर्सेसले चाहिँ ध्यानमा राख्नुपर्छ कम्युनिटीमा काम गर्दाखेरि। त्यही भएर एउटा मात्र फ्याक्टर्सलाई एड्रेस गरेर चाहिँ प्रिभेन्सन कन्ट्रोल हुँदैन। यस्तो अवस्थामा चाहिँ मल्टिपल एप्रोचहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर चाहिँ ओभरवेट एउटा फ्याक्टर्स हो भने ओभरवेटलाई रिडक्सन गर्ने स्ट्राटेजिज इन्टरभेन्सनहरू छुट्टै गर्नु पर्यो। हाई ब्लड प्रेसरलाई चाहिँ रिड्युस गर्ने वेजहरू चाहिँ छुट्टै अप्लाई गर्नु पर्यो होइन। कोलेस्ट्रोललाई चाहिँ रिड्युस गर्ने स्ट्राटेजीहरू अप्लाई गर्न सकिन्छ। त्यसै गरी चाहिँ फ्यामिली हिस्ट्रीबाट चाहिँ फ्यामिली हिस्ट्रीमा यदि रिस्कमा छ फ्यामिली भने त्यस्तोलाई चाहिँ कम्प्लिकेसन रिडक्सन गर्नको लागि के के गर्न सकिन्छ भन्ने खालका मल्टिपल एप्रोचहरू चाहिँ अप्लाई गरेर चाहिँ नर्सेसले चाहिँ यो मल्टिफ्याक्टोरियल कजेसन चाहिँ ले गर्दा डिजिज कज हुन्छ भन्ने कुरा बुझ्नु चाहिँ एकदमै जरुरी हुन्छ। अब कतिपय डिजिजहरू चाहिँ जस्तो कोरोनरी आर्टरी डिजिज, क्यान्सर जस्ता डिजिजहरू चाहिँ मल्टिपल फ्याक्टर्सले गर्दाखेरि हुने हुन्छन् होइन। अब ती सबै लाइफस्टाइलसँग रिलेटेड, ह्युमन बिहेभियरसँग रिलेटेड भएको भएर चाहिँ मल्टिपल फ्याक्टर्सहरूलाई चाहिँ एनालाइसिस गरेर बुझेर नर्सेसले त्यही अनुसारको इन्टरभेन्सन गर्नुपर्ने हुन्छ। ल, अब आजको क्लासमा चाहिँ हामीले डिजिज कजेसन होइन, डिजिजको कन्सेप्ट कसरी सुरु भयो र डिजिज चाहिँ कसरी हुँदो रहेछ, त्यसको इभोल्युसन कसरी भयो, 19th सेन्चुरीभन्दा अगाडि चाहिँ डिजिजलाई लिएर चाहिँ कस्ता कस्ता थ्योरीहरू डेभलप भएका थिए र त्यस पछाडि चाहिँ कस्ता कस्ता थ्योरीहरू चाहिँ डेभलप भए र डिजिज कज गराउने फ्याक्टर्सहरूलाई चाहिँ अहिलेसम्म आएर चाहिँ विभिन्न फ्याक्टर्सहरूले एउटा मात्र सिङ्गल एजेन्टले नभइकन मल्टिपल फ्याक्टर्सहरूले चाहिँ डिजिज कज गराउँदो रहेछ भन्ने कुरा चाहिँ आजको यो क्लासबाट चाहिँ हामीले बुझ्यौँ। र अब चाहिँ यहाँनिर क्विज भनेर ल्याएको छु मैले। यहाँनिर क्वेसन छ, the interaction between agent, host and environment is केलाई भनिन्छ, त्यो तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा 1 को एबिसिडी के हो एन्सर त्यो चाहिँ राख्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ।
क्विजमा चाहिँ अर्को क्वेसन छ, which of the following theory was discovered by Pasteur and Koch, होइन? कक र पास्चरले चाहिँ यो तल दिएको थ्योरीमा चाहिँ कुन थ्योरी डिस्कभर गरेका थिए भन्ने कुरा चाहिँ यहाँ क्वेसन रहेको छ। यसको पनि आन्सर चाहिँ तपाईँहरूले कमेन्ट बक्समा चाहिँ एबिसिडी टूको एबिसिडी कुन हो त्यो चाहिँ लेख्नु होला। अब यसभन्दा पछाडिको भिडियोमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई यो वेब अफ कजेसन र नेचुरल हिस्ट्री अफ डिजिज र आइसबर्ग फेनोमेनाको बारेमा चाहिँ लिएर आउनेछु। रेफरेन्सेसमा चाहिँ मैले एपिडेमियोलोजीको बुक छ बोनिताको, अनि त्यसपछि केपार्टको चाहिँ प्रिभेन्टिभ एन्ड सोसल मेडिसिन र अनलाइन साइट्सहरू रहेको छ मेरो रेफरेन्समा। Till then, bye bye, thank you.